नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामीहरू पार्ट 4 मा रहेका छौँ सिम्पल इन्ट्रेस्टको र निमा पब्लिकेसनको बुकको मोडल सेट क्वेसन गर्न गइरहेका छौँ। मोडल सेट निमा पब्लिकेसनको है। मोडल सेट 1 मा हेरौँ। मोडल सेट 1 मा क्वेसन नम्बर 3 मा, मोडल सेट क्वेसन नम्बर 3 मा के भन्छ, अनुपले रु 1800 जनकलाई 2 वर्षका लागि साधारण ब्याजमा ऋण दिए। अनुपले जनकलाई 1800 रुपियाँ ऋण दिनुभयो। कसलाई? जनकलाई 1800 रुपियाँ 2 वर्षको लागि ऋण दिनुभएको छ जनकलाई। उक्त अवधि सकिएपछि जनकले उनलाई जम्मा रु 2232 रुपियाँ फिर्ता गरे। अब अनुपले जनकलाई लोन दिए, 1800 रुपियाँ दिए। कति वर्षको लागि? 2 वर्षको लागि। 2 वर्षको लागि दिइसकेपछि अब 2 वर्षपछि जनकले रिटर्न गर्छ, त्यो ऋण चुक्ता गर्नु पर्यो। चुक्ता गर्ने बेला चाहिँ उसले कति तिर्नु पर्यो त? 2232 रुपियाँ तिर्नु पर्यो भन्छ है। Anup lent a loan of Rs 1800 to Janak at a simple interest for 2 years. At the end of period, Janak refunded him a total of rupees 2232. भनिसके अनुपले जनकलाई 1800 रुपियाँ ऋण दिनुभयो। अनुपले जनकलाई दिनुभयो 1800 रुपियाँ 2 वर्षको लागि। 2 वर्षपछि जनकले अनुपलाई ऋण चुक्ता गर्दा चाहिँ कति तिरे त? 2232 रुपियाँ तिरे ऋण चुक्ता गर्दा। भनेपछि बाँकीको क्वेसन के के सोधेको छ त्यो गर्ने भन्छ। ल के के दिएको छ त्यो लेख्ने सुरुमा। कति रुपियाँ लोन दिए? अनुपले जनकलाई लोन दिएको हो, ऋण दिएको हो। कति रुपियाँ ऋण दिए? 1800। ऋण दिएको रकमलाई के भन्छौँ त? पी, सावा, प्रिन्सिपल। कति वर्षको लागि दिएको हो? 2 वर्षको लागि। 2 वर्षको लागि, 2 इयर्सको लागि, 2 इयर्सको लागि। त्यसलाई के भन्ने त? समय, टाइम। ऋण चुक्ता गर्ने बेला कति दिए त उनलाई? ऋण चुक्ता गर्ने बेला टोटल एमाउन्ट, पुरै रकम दिएका हुन् उनले। कति दिए त? रु 2232 रुपियाँ चाहिँ ऋण 1800 लिए, तर दिने बेला चाहिँ फिर्ता गर्ने बेला चाहिँ कति दिए त? 2200। 1800 लिएर 2200 दिए ऋण चुक्ता गर्ने बेला 2232 रुपियाँ। भनेपछि त्यसलाई के भन्ने त? मिश्रधन, मिश्रधन एमाउन्ट। एक नम्बरमा के भन्छ त? ए नम्बरमा, ए नम्बर क्वेसन पढ्नुहोस् त के भन्छ। पीलाई अरे I, T र आर को रूपमा लेख्नुहोस्। Write P in terms of I, T and R. पीलाई लेख्ने अरे कसको रूपमा अरे? I, T र आर को रूपमा। भनेपछि पी को सूत्र लेखिदिने, पी को formula I into 100 upon TR, यसैमा हुन्छ नि I, T, R. र बी नम्बरमा के निकाल्न भन्छ? बी नम्बरमा भन्छ कि साधारण ब्याज पत्ता लगाउनुहोस्, फाइन्ड the simple interest, साधारण ब्याज पत्ता लगाउनुहोस्। हेर्नुहोस् त, 1800 रुपियाँ लोन लियो, ऋण लियो, 1800 रुपियाँ ऋण लियो, 2 वर्षपछि तिर्दा चाहिँ उसले कति तिर्यो त? 2232 रुपियाँ। मतलब केही न केही रकम बढी तिरेको छ। 1800 ऋण लियो र तिर्ने बेला चाहिँ कति तिर्यो त उसले? 2232 रुपियाँ। भनेपछि केही न केही रकम बढी तिर्यो। जसलाई जुन बढी एमाउन्ट हुन्छ त्यो एमाउन्टलाई के भनिन्छ त? ब्याज, हैन? भनेपछि कति रुपियाँ बढी दिए त? 1800 लिँदा रिटर्न गर्ने बेला 2232 रुपियाँ। भनेपछि 18, 19, 20, 21, 22, 432 रुपियाँ चाहिँ उनले बढी दिएका छन्। त्यसलाई नै के भनिन्छ त? ब्याज, साधारण ब्याज, I interest भनिन्छ। त्यसो भए आई निकाल्ने फर्मुला के त? ए माइनस पी, हैन? के थियो हाम्रो एउटा फर्मुला? ए बराबर पी प्लस आई भन्ने फर्मुला थियो। यहाँबाट आई निकाल्नु पर्यो भने पीलाई यता ल्याउनु पर्यो, ए माइनस पी हो कि नै होइन? भनेपछि I equal to के फर्मुला बन्छ त? ए माइनस पी भनेर फर्मुला बन्छ यहाँबाट। ल, I equal to अब ए भनेको कति त? 2232 रुपियाँ माइनस पी भनेको कति त?
1800 भनेपछि यो घटाउँदा कति आउँछ त हाम्रो? 432 रुपियाँ ब्याज तिरेछन्, 432 रुपियाँ ब्याज तिरेछन्। र सी नम्बरमा के भन्छ? सी नम्बरमा के भन्छ त हामीलाई? कति वर्षमा सावा र ब्याज बराबर हुन्छन्? In how many years the principal and interest are to be equal. के भन्छ? कति वर्षपछि अरे यो ब्याज र सावा चाहिँ बराबर हुन्छन् अरे। सावा उनले कति लिएका हुन्? 1800, 1800 सावा लिएका हुन् है, 1800 सावा लिएका हुन्। कति वर्ष सोध्यो? ब्याज त्यो पनि थाहा छैन, आर पनि थाहा छैन है हामीलाई, र हामीलाई अरू के पनि थाहा छैन। अब अर्को थाहा छ हामीलाई आई। आई कति थाहा छ त? 1800 नै गराउनु पर्ने हो। कति वर्षपछि त अरे? सुरुमा खासमा हामीले के निकाल्नु पर्यो त? आर थाहा हुनु पर्यो, हो कि होइन? आर थाहा हुनु पर्यो। किन? टी निकाल्नु छ, समय निकाल्न भनिसक्यो। समय निकाल्नलाई के फर्मुला हो? I into 100 upon के त? PT PR। T निकाल्नु छ भने के formula? I into 100 upon PR। भनेपछि हामीलाई आई थाहा हुनु पर्यो, पी थाहा हुनु पर्यो र आर थाहा हुनु पर्यो। आई त थाहा छ, बराबर भनेको छ, पीसँग बराबर भनेपछि यो र यो त बराबर हुने हुन्, यो थाहा भइहाल्यो। तर हामीलाई के थाहा छैन त? आर। आर थाहा छैन भनेपछि सुरुमा हामीले आर पत्ता लगाउनु पर्यो। सुरुमा के पत्ता लगाउने त? आर पत्ता लगाउने, त्यसपछि निस्किन्छ। सुरुमा यहाँबाट हामीले आर पत्ता लगाउने, यहाँबाट के पत्ता लगाउने त? आर। आर बराबर के फर्मुला त? I into 100 upon PT। I कति छ त? 432 इन्टु 100 अपन पी भनेको 1800 इन्टु टी भनेको 2। यो हिसाब किताब गरौँ, कति आउँछ? 43200 अपन 3600 गर्दा कति आउने त? 12%। 36ले 12लाई काट्छ, ल 12% आर आइसकेपछि अब हामीलाई सी नम्बर, खासमा सी नम्बरले सोधेको निकाल्नु पर्यो। सी नम्बरमा के भन्छ? सावा र ब्याज चाहिँ बराबर गर्नु पर्यो अरे। सावा उसले ऋण कति लिएको हो त? 1800, 1800 लिएको हो। र के भन्दैछ कि मलाई ब्याज पनि सेम चाहियो, जति सावा लिएको हो अरे त्यति नै ब्याज चाहियो अरे, त्यति नै ब्याज चाहियो भनेपछि कति वर्षपछि हुनेवाला छ त? त्यसको लागि आर हामीलाई थाहा छ 12% र समय थाहा छैन कति वर्षपछि हुने त त्यति नै ब्याज भनेर टीलाई वाट मान्ने। अब हामीलाई थाहा छ, के थाहा छ? टीको सूत्र। टीको सूत्र के हो त? I into 100 upon PT। टीको सूत्र के हो त? टीको सूत्र I into 100 upon PR। PR। I भनेको कति त? यहाँ छ 1800 इन्टु 100 अपन पी भनेको फेरि 1800 इन्टु आर भनेको 12। 1800ले 1800लाई काट्यो, के बच्यो त? 100 अपन 12। यसलाई हामीले कतिले काट्न सकिन्छ त? 4ले। 4ले यसलाई 25ले जान्छ भने यसलाई 3ले, कति त? 25 अपन 3। यसलाई पनि भाग गरिदिने हो भने 3 8 24 र 1 वर्ष, ल 8 वर्ष 1 10। ल अब जाउँ मोडल सेट 2मा। मोडल सेट 2मा सबै निमाकै क्वेसन हो है। मोडल सेट 2मा कुनै धनराशि छ अरे, कुनै सावा रकम छ अरे, कति छ त्यो थाहा छैन। यहाँ भनिसकेको छ कुनै धनराशि, धनराशि भन्ने बित्तिकै सावा, धनराशिको वार्षिक 7.5% साधारण ब्याज दरले 40 महिनाको मिश्रधन रु 25,000 हुन्छ। A sum of money amount to Rs 25,000 at the rate of 7.5% simple interest in 40 month. के भन्छ हामीलाई? कुनै धनराशि छ अरे, जुन धनराशि हामीलाई थाहा छैन। कुनै धनराशि छ जुन धनराशि हामीलाई थाहा छैन। धनराशि भनेको सावा, सम अफ मनी भनेको छ, अ सम अफ मनी भनेको छ। एमाउन्ट टु Rs 25,000 इङ्ग्लिसमा भनेको छ। मतलब कि अ सम अफ मनी भन्ने बित्तिकै प्रिन्सिपल सावा हो है। अ सम अफ मनी भन्ने बित्तिकै principal. Amount to Rs 25,000, amount हुन्छ अरे 25,000 7.5% को रेटमा र कति वर्ष अरे 40 महिना भन्छ, 40 महिना पछि भन्छ। ल त्यसो भए हामीलाई के के थाहा छ? हामीलाई ए थाहा छ, मिश्रधन थाहा छ, कुनै धनराशिको रकम पछि तिर्ने बेलाको रकम थाहा छ कति छ अरे 25,000, एमाउन्ट थाहा छ, धनराशि प्रिन्सिपल थाहा नै छैन। टाइम कति छ त 40 मन्थ, 40 महिना, 40 महिना। जहिले पनि साधारण ब्याज गरिरहेछौँ भने महिनामा होइन, दिनमा होइन, कुनैमा पनि हप्तामा होइन, हामीलाई जहिले पनि यो समय भनेको वर्षमा चाहिन्छ। महिनालाई अब वर्षमा परिवर्तन गर्ने, महिनालाई वर्षमा परिवर्तन गर्ने हो भने भागा गर्ने 12ले, 12ले नै किन गर्ने त? महिना एक वर्षमा कति महिना त 12 महिना, त्यही भएर 12ले भाग गर्ने हो भने वर्षमा जान्छ। 40लाई भागा गर्ने हो 12ले भने कति आउँछ त? 40 भागा 12 गर्दा 3.333 आउँछ। 3.333 नगरौँ, यत्तिकै राखिराखौँ। र आर कति छ त? 7.5%। ल ए नम्बरमा के भन्छ? पीलाई देखाउने अरे, त्यो पनि के को रूपमा? ए, टी र आर को रूपमा। पीलाई यदि I, T र आर को रूपमा देखाउन भन्यो त सजिलो छ, I into 100 upon TR भनेर। तर पीलाई नै अब के को रूपमा देखाउन भन्छ? ए, टी र आर को रूपमा। पीलाई के को रूपमा देखाउने अरे? ए, टी र आर को रूपमा। भनेपछि यसको लागि के गर्ने? सेम यसरी नै छ, अलिकति फरक छ। पी इक्वल टु ए को ठाउँ, आई को ठाउँमा ए इन्टु 100 अपन यहाँनिर 100 जोडिदिने, 100 प्लस टिआर, बस सक्यो। P equal to A into 100 upon 100 plus TR। र बी नम्बरमा के निकाल्न भन्छ त? बी नम्बरमा हामीलाई पक्कै पनि सम अफ मनी निकाल्न भन्दैछ। धनराशि, उक्त धनराशि कति रहेछ पत्ता लगाउनुहोस्। Find the sum of money, principal पत्ता लगाउन भन्दैछ। यही सूत्रबाट पत्ता लगाउने, P equal to A into 100 upon 100 plus TR गरिदिने। ए कति छ त? ए राख्ने, ए 25,000, 25,000 इन्टु 100 अपन 100 प्लस टी भनेको 40 अपन 12 इन्टु are भनेको 7.5। यो कति आउँछ त? माथिको 1 2 अपन 100 प्लस यो गुणन र भागा गर्दा हाम्रो आउने हो 25 लगभग, हैन, 25। र यो जोड्दा चाहिँ हाम्रो आउँछ 125। यसलाई भागा गर्ने हो भने 20,000 ठ्याक्कै आउँछ। अब सी नम्बरमा के भन्छ त? प्रिन्सिपल र एमाउन्टको रेसियो निकाल्ने। सावा र मिश्रधनको अनुपात।
सावा र मिश्र धनको अनुपात, ratio of principal and amount equal to के गर्ने त? सुरुमा के भन्दैछ त्यो हेर्ने, सावा भन्दैछ, सावा लेख्ने। सावा कति आएको छ? 20,000, 20,000 सुरुमा लेख्ने सावा अपन मिश्रधन, मिश्रधन कति छ? 25,000, 25,000 लेख्ने। यो 3 जिरोलाई यो 3 जिरोलाई काट्यो र यसलाई 5ले काट्ने हो भने 4 र यसलाई 5ले काट्ने हो भने 5, 4 अपन 5, यो भनेको आन्सर कति आउँछ त? 4:5। ल, सावा र मिश्रधनको रेसियो भनेको 4:5 को रेसियो हो। ल, अब मोडल सेट थ्रीमा, निमाको मोडल सेट थ्रीमा के भन्छ? क्वेसन नम्बर थ्रीमा, प्रश्न नम्बर थ्रीमा के भन्छ भन्दा अस्मिताले बैङ्कमा जम्मा गरेछन् पैसा, केही रकम जम्मा गरेछन्, कति रुपियाँ जम्मा गरेछन् त्यो कसैलाई थाहा छैन। अस्मिताले चाहिँ जम्मा गरिन्, कति रुपियाँ गरिन् थाहा छैन, 6 वर्षको लागि गरेछन् अरे, जम्मा गरिन् त्यो पनि 6 वर्षको लागि, 6 वर्ष अगाडि ननिकाल्न मिल्ने, 6 वर्षको लागि गरिन् जम्मा र 6 वर्षको लागि गर्दा चाहिँ 10% साधारण ब्याजमा गरेका छन् र 6 वर्षपछि अब रिटर्न पाउने बेला बैङ्कबाट अब 6 वर्ष पुगिसकेपछि रिटर्न पाउँछिन् होला, पाउने बेला चाहिँ उनले 90,000 रकम पाएकी छन् है, जसलाई के भन्छौँ त हामीहरू? मिश्रधन एमाउन्ट भन्छौँ हैन। ल, के के दिएको छ त? समय दिएको छ, समय कति दिएको छ? टी दिएको छ 6 वर्ष र ब्याज दर, साधारण ब्याज दर कति दिएको छ? आर भनेको छ हाम्रो 10% र लास्टमा जुन रकम पाएकै छिन् त्यसलाई के भनिन्छ त? लास्टमा टोटल रकम जुन पाएको छ त्यसलाई के भनिन्छ त? मिश्रधन। मिश्रधन भनेको एमाउन्ट, एमाउन्ट ए पाएका छिन् कतै अरे 90,000। यो सेम टु सेम भर्खरै मोडल सेट टूमा गरेको क्वेसन जस्तै छ सेम। र ए नम्बरमा के भन्छ? पीलाई देखाउने अरे, कसको रूपमा त अरे? ए, टी र आर को रूपमा। पीलाई देखाउने भन्छ के को रूपमा र? ए, टी र आर। अघिकै सूत्र लेखिदिने, पी इक्वल टु के सूत्र त? I into 100 upon के 100 प्लस टिआर भनेर। र बी नम्बरमा के भन्छ? सावा निकाल, कति रुपियाँ जम्मा गरेकी रहेछन् त त्यो निकाल अरे। केही रुपियाँ जम्मा गरी, धनराशि केही जम्मा गरी सावा राखी र 6 वर्षपछि 10% ब्याज दरले उनले लास्टमा पाउने बेला 90,000 पाएकै छन्, कति रुपियाँ जम्मा गरेकी थिइन् होला त उनले, त्यो निकाल्नु छ। त्यसको लागि अब के सूत्र लाउने त? पी इक्वल टु यही, हामीलाई के के छ थाहा छ, टी आर र ए थाहा छ भने यही सूत्र A into 100 upon 100 plus TR गर्ने र ए भनेको कति त? 90,000 इन्टु 100 अपन 100 प्लस टी भनेको कति त? टी भनेको 6 र इन्टु आर भनेको कति त? 10। कति आउँछ त? यो माथिको गुणन गरिदिने, माथिको माथिसँग गुणन गरिदिने र यसलाई पनि सुरुमा गुणन गर्ने 6.60। अब जोड्ने यसलाई 90,000मा दुईवटा जिरो अपन यसलाई जोड्दा कति हुन्छ? 100 र 60 जोड्दा 160। यसलाई भाग गरौँ त कति आउँछ? भाग गर्ने यसलाई 9 1 2 6 भाग 160 गर्दा 56,250, 56,250। उनले जम्मा गरेकी कति रहेछन् त? 56,250। बैङ्कमा राखिन् उनले 56,250 राखेकी थिइन् र पाउने बेला चाहिँ 90,000 पाएकी हुन्। राख्ने बेला मात्र 56,250 र 6 वर्षपछि लिन जाँदा चाहिँ 10% दरले 90,000 पाइन्। ल, सी नम्बरमा के भन्छ त? सावा र ब्याजको अनुपात निकाल्नुहोस्, find the ratio of principal and interest भन्छ।
प्रिन्सिपल र इन्ट्रेस्टको चाहिँ अनुपात निकाल्ने अरे। सावा र ब्याजको अनुपात बराबर सुरुमा सावा छ, सावा लेख्ने। सावा कति त 56250 अपन ब्याज कति छ त? ब्याज हामीलाई थाहा छैन, ब्याज निकालौँ। ब्याज कति आउँछ त? ए थाहा छ र हामीलाई के थाहा छ त? पी थाहा छ। ब्याज निकाल्ने सूत्र ए माइनस पी। ए कति छ त? 90,000 माइनस पी कति छ त? 56,250 भाग माइनस गरौँ त कति आउँछ त? 90,000बाट 56,250 33750। त्यसो भए ब्याज यहाँ लेख्ने 33750। यो जिरोले यो जिरोलाई काट्यो, कति? 5625 भागा 3375। यसलाई 5ले भागा गरौँ त, 25ले सिधै गरौँ। 5625लाई 25ले जान्छ होला, कतिले? 225। फेरि यसलाई पनि 25ले गरौँ। 3375लाई 25ले भागा गर्ने, 25ले भागा गर्दा 135। कति आयो? 225 भागा 135। फेरि यसलाई कतिले काट्न सकिन्छ? 5ले काटौँ। 5ले काट्दा कति जान्छ त? 5 चौको र 5 5 45, हैन? 250, 25लाई 5ले 45। अब यसलाई 5ले काटौँ, 5 दुनी र 3 भनेपछि 27। 135लाई 5ले भागा गर्दा 27 आयो। कति आयो त? 45 भागा 27। यसलाई फेरि काटौँ 3ले, 3ले काट्न सकिन्छ। 3 एकम 3 पञ्च 3 नमा, फेरि 3ले काटौँ, 3 पञ्च 3 तिया, कति आयो त? 5 अपन 3। यो भनेको 5:3 को रेसियोको मा छ। सनमले अरे 10% ब्याजको दरमा, अब मोडल सेट 4 को क्वेसन प्रश्न नम्बर 3 मा हो, सरी 4 होइन 3 मा। सनमले आफूसँग जुन पैसा छ 2 लाख रुपियाँ, 2 लाख रुपियाँ अरे बैंकमा जम्मा गर्ने सोचेको छन्। 2 लाख रुपियाँ जम्मा गर्दैछन्, जम्मा गर्नुलाई सावा भन्ने, 2 लाख रुपियाँ जम्मा गर्दैछन्। कति पर्सेन्टका ब्याज दरले अरे? 10% को ब्याज दरले। कति वर्षका लागि अरे? 4 वर्षको लागि, होइन सरी 2 वर्षको लागि। ल कति रुपियाँ जम्मा गर्ने अरे? पी 2 लाख रकम जम्मा गर्ने, 2 लाख जम्मा गर्ने भन्छन्। कति प्रतिशत ब्याजका दरले? 10% ब्याजका दरले। आर भनेको 10%। कति समयका लागि? 2 वर्षको लागि, 2 वर्षको लागि। र ए नम्बरमा भन्छ ब्याज दर भन्नाले के बुझिन्छ, रेट अफ इन्ट्रेस्ट भन्नाले के बुझिन्छ। यो भनेको ध्यान राम्रोसँग बुझ्नुहोला, कसैले अरूलाई ऋण वा उधारो दिएको छ, दिएको पैसामा, कसैले अरूलाई ऋण वा उधारो दिएको पैसामा वर्ष, महिना वा तोकिएको समय अवधि समयमा तिर्नुपर्ने अतिरिक्त जुन एक्स्ट्रा रकम हुन्छ त्यसको प्रतिशतलाई नै भनिन्छ, त्यसको प्रतिशत, त्यही रकमको प्रतिशतलाई नै भनिन्छ ब्याज दर प्रतिशत। मतलब लेखौँ एकचोटि, लेखेर बुझिन्छ राम्रोसँग। र कसैले अरूलाई ऋण वा उधारो, ऋण वा उधारो पैसा ऋण वा उधारो दिएको पैसामा प्रत्येक वर्ष, महिना वा तोकिएको समयमा तिर्नुपर्ने अतिरिक्त रकम को प्रतिशतलाई ब्याजदर भनिन्छ। कसैले अरूलाई ऋण वा उधारो दिएको पैसामा प्रत्येक वर्ष, महिना वा तोकिएको समयमा तिर्नुपर्ने जुन एक्स्ट्रा एक अतिरिक्त रकम छ त्यसको प्रतिशतलाई नै भनिन्छ ब्याजदर प्रतिशत, ब्याजदर भनिन्छ, ब्याजदर भनिन्छ। बी नम्बरमा के निकाल्न भन्छ त? पी दिएको छ, आर दिएको छ, टी दिएको छ, हामीलाई के थाहा छैन त? आई नै थाहा छैन, पक्कै पनि आई नै भनेको छ होला। के भन्छ? ब्याज पत्ता लगाउनुहोस्, फाइन्ड the interest भन्छ। ब्याज निकाल्ने फर्मुला के त? I equal to PTR upon 100। P भनेको कति छ त? 2 लाख, 2 लाख इन्टु टी भनेको कति छ त? टी भनेको 2 वर्ष इन्टु आर, आर भनेको कति छ त? 10% अपन 100। यो दुई जिरोले यो दुई जिरोलाई काट्यो, 2000 इन्टु 2 इन्टु 10 गरौँ त कति आउँछ? 2 दुना 4 र चारवटा जिरो, मतलब 40,000 ब्याज आउँछ। उसले यदि 2 लाख जम्मा गर्यो, 2 वर्षपछि उसले 10% का ब्याज दरमा उसले 40,000 रकम पाउँछ है, 40,000 एक्स्ट्रा रकम पाउँछ। र सी नम्बरमा के निकाल्न भन्छ त? सी नम्बरमा के निकाल्न भनेको छ त? इन्ट्रेस्ट र प्रिन्सिपल, सावा, ब्याज र सावाको अनुपात, ब्याज र सावाको अनुपात, ब्याज र सावाको अनुपात। ब्याज कति छ त? ब्याज 40,000 है, 40,000 भागा सावा, सावा कति छ त? 2 लाख। अब काटौँ, यो जिरोलाई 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 यो जिरोलाई, कति आयो त? 4 अपन 20, 4 एकम 4 पञ्चे, कति आयो त? 1 अपन 5। यो भनेको 1:5 को रेसियोमा हाम्रो आन्सर ब्याज र सावाको अनुपात भनेको 1:5 हो।